बेहोस हुन लागिसक्यो। ल साथीहरू, हामी त आएको खाजा खानलाई है। मोमो खाने होइन त? निचिक्क पारेर आएको छ दाँत नभए। हामीलाई त भन्दा नि भन्दैन खै, अघि पो फोन गरेर इदुले पो भने त मलाई त। Hello everyone, good morning and welcome छ हजुरहरूलाई फेरि पनि घनश्याम निशा भ्लगमा आयो। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम एकदम सन्चै छौँ साथीहरू। 5 बजिसकेको छ साथीहरू, अनि देख्न सक्नुहुन्छ घाम पर आइसकेको छ। अनि म चाहिँ आज ल है साथीहरू, हामी चाहिँ तयार भएर जाँदैछौँ मनहरी। मनहरी के गर्न जाँदैछौँ भन्नुहुन्छ हजुरहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ साथीहरू। अनि हामी चाहिँ गाडी रोक्नको लागि बाहिर यहाँ रोडमा बस्दैछौँ। अनि गाडी चाहिँ आएको छैन साथीहरू। नल्ली साथीहरू, हामी चाहिँ गाडी पाइसकेको छ। गाडी पाएर चाहिँ हामी गाडीमा चढिसकेको छ। अनि हामी चाहिँ मनहरीतिर लाग्यौँ साथीहरू। अनि हाम्रो चाहिँ बुवा बिरामी भएको कारणले गर्दा अचानक मनहरी जानु परेको हो साथीहरू। अनि हामी चाहिँ गाडीमै छौँ। अनि हजुरहरूलाई देखाउँदैछु अनि गाडीको भ्यू। अनि हामी गाडीमा चढेर चाहिँ हामी लगभग लगभग हामी मनहरी आइपुग्ने बेला भइसकेको छ साथीहरू। अनि मनहरीको भ्यू यस्तो छ। हामी तिनजना बहिनी, म अनि नानी चाहिँ हामी अनि गाडीमा चढेर अनि जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ नानी चाहिँ मेरो काखमा छिन्। अनि उसलाई चाहिँ मैले पछ्यौराले ढाकेर बोकेको छु साथीहरू। अनि जाडो भएको कारणले पानी परेको हुनाले अनि हामी दिदीबहिनी चाहिँ लाग्दैछौँ साथीहरू मनहरीतिर। गाडीको आवाज अनि गाना बजाएको हुनाको कारणले गर्दा मैले चाहिँ अनि साउन्डलाई चाहिँ म्युट गरेर चाहिँ मैले भोइस रेकर्ड गर्दैछु साथीहरू। अनि लगभग लगभग हामी मनहरी आइपुग्यौँ। अनि हजुरहरूलाई देखाउँछु मनहरीको भ्यू साथीहरू। अनि मनहरीको यो मनहरी खोलाको पुल हो। लगभग हामी चाहिँ झरिसकेका छौँ साथीहरू। उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ। अनि बहिनी चाहिँ अगाडि अगाडि जाँदैछन्, म चाहिँ पछाडि पछाडि नानी बोकेर भिडियो बनाउँदै हिँड्दैछु कि साथीहरू। अनि अब हामी हेल्थ पोस्टमा पनि पुग्ने बेला भइसकेको छ साथीहरू। अनि मैले चाहिँ नानी बहिनीलाई दिएँ। अनि भ्लगमा देखिसक्नुहुन्छ हामी मनहरी आइपुग्न लागिसकेको छौँ साथीहरू।
हौ किन हौ यस्तो पनि हुन्छ? मोबाइल भिडियो नै बनिरहेको छैन भनेको सुत सुत आफै कटिरहेछ।
अनि हजुरहरूलाई देखाउँछु के कस्तो छन् अवस्था।
हस्पिटल नै आइपुग्यो। ड्राइभर
अनि घाम कति देखिरहेको छ अनि
डायरिया। डायरियामा केही छैन, त्यो दिशा मात्रै ज्वरो।
अनि बहिनी साथीहरू कारणले गर्दा भर्ना गरिराखेको छ।
हामीलाई त भन्दा नि भन्दैन खै, अघि पो फोन गरेर इदुले पो भने त मलाई त।
तिमीहरू काम छ
अनि भनेर आइहाल्छ जस्तो काम हामीलाई चाहिँ केही भन्दैन, हामी बिहानै आउँछौँ। भाउजू चाहिँ के भएको छ? त्यो बाँदरहरू त्यो आमालाई पठाएको भइहाल्छ।
भाउजूलाई पठाउने होइन, त्यो
के खाइदियो त्यस्तो भयो?
पाउरोटी दुध खाएको, यो मिठो खाएको।
कसले ल्याइदियो पाउरोटी?
हेलो।
कोही नभए जस्तो भयो।
भन्नु पऱ्यो नि त, तब न हुन्छ त। अनि बिहानै भने भए हामी बिहानै आउँथ्यो, हाम्रो काम छैन त। मेरो त झन् मेरो मलाई भने भने म आउँथ्यो।
आफ्नो मान्छेलाई नभए।
हामी चाहिँ हस्पिटल आइसकेको साथीहरू। अनि बुवालाई अनि भर्ना गरेर राखेको छ। अनि म चाहिँ यहाँ जीवनजल लिन आएको छु।
जा भन्यो नि, छोडेर आयो जोसुकै होस्, छोडेर आयो। त्यत्रो मान्छे छ, हेर्दैन। त्यत्रो मान्छे भात पनि खाएन।
ए।
अहिले भर्खरै बनाएको भात।
बोकेको।
यस्तो घाममा पनि
त्यो त बलियो त, यो त एकदम एक दुई गाँस भयो नि गाउँमा पारेर खाइहाल्नुपर्छ काम गर्ने मान्छे। त्यसरी भोको हिँड्यो भने त बिरामी भयो भने तँलाई कसले हेर्छ?
मैले ज्वरो आइरहेछ।
अनि ज्वरो आएको मान्छे पनि हिँडिरहेको घाम घाममा पारेर।
घाम कति घाम यो सबै हाल्नुपर्छ र?
अलिकति पानी
पर्दैन होला है?
यो सबै हाल्नुपर्छ एउटा।
हो।
एक यो कति 1 लिटर हुन्छ होइन पानी? हो हो के
पानी
म ल्याउँछु नि पानी।
हो के सबै हाल्नुपर्छ।
टेन्सन नलिनु।
गर्मी पनि
गिलास ल्याउनु पर्छ कि एउटा है काली?
कस्तो प्लास्टिकको
म त पसलबाट मागेर
मागेर पनि दिन्छ त?
दिइहाल्छ नि, के छ त?
ए मागेर त दिएको नै हो।
उहाँ त आयो भनेपछि बोलाएको घाम घाममा हिँड्यो।
ओइ को हो?
गयो।
के भयो?
घाममा धेरै काम म त घाममा काम गर्दा गर्दा बिरामी भएको, म दिदी बिरामी छ।
पसिना पनि धेरै लागेको।
खै तपाईँको अन गर्नु न।
के अन गर्नु?
आउँछ त।
अनि कसरी हटस्पट अन गर्ने होइन त?
हटस्पट निकाल्न।
हो।
तपाईँ कुन मोबाइल हो?
टेप।
गर्मी चाहिँ राखेको कि बुवाको के हाल्नु पर्यो त?
पासवर्ड कति छ?
खोइ थाहा भएन मलाई पनि।
गएर त भोक लाग्यो होला बुवालाई।
के खाना खानु छैन।
स्याउ त खानुहुन्छ होला नि।
खै हुन्छ होला।
म लिएर आउँछु ल। बहिनीहरूलाई
मैले ल्याउँछु, बस्नु न।
गाडी चाहिँ कहाँ
त्यही रामटारमा काम गर्नु।
गाडी चाहिँ काम गर्दा
ए यस्तो घाममा कसरी काम गर्छ?
गर्नै पर्छ, के गर्नु?
त्यो बाबुले लगाइदियो।
काली होइन, उहाँ चोकबाटै गयो।
कहाँ बजारबाट?
अँ बजारबाटै गयो। साथीहरू अब चाहिँ हामी रेडी भइसकेका छौँ। खाजा खान जानको लागि हस्पिटलमा बुवा चाहिँ सुत्नु भइरहेछ। कालीको कुटी बुढी बहिनी चाहिँ भित्र गएको छिन्, त्यहाँ बोलाउनु भएको छ सिस्टरले, त्यही भएर भित्र गएको छन् बहिनी चाहिँ। माथि धेरै मान्छेहरू छन्, बिरामी भएको कारणले बिरामी हेर्न आउनुभएको सबैजनाहरू हुन्। ल साथीहरू हामी चाहिँ फार्मेसीमा औषधि लिन आएका छौँ। औषधि त्यहाँभित्र नपाएको कारणले गर्दा फार्मेसीमा आएका छौँ। मनहरी हो यो साथी, हामी आएको ठाउँ चाहिँ मनहरी मार्केट हो, मार्केट बजार रहेको छ, प्रजा मेडिकल।
यो पनि इमर्जेन्सी हो।
अब कहाँ जानुपर्ने त
कति जानुपर्ने अब?
खानेकुरा?
खानेकुराहरू सफा तरिकाले पकाएन भने, के के पक्यो भने।
हो गर्मीले के धेरै पसिना पनि बढ्यो, बग्यो। अनि त्यो अब खाने के गर्मीमा गऱ्यो के, त्यो गर्मीमा गऱ्यो, त्यही भएर त्यस्तो हुन्छ अरे के। बुवाले के खायो होला त? फुड पोइजन भयो र? होइन होला।
फुड पोइजन भयो भने त थाहा पाउँछ है। है।
फुड पोइजन भयो भने त उल्टी आउने, छेटपोटी लाग्ने हुन्छ त्यो होइन? आहा ल आन्टी र छोरी
पुरा बिजोग पारेर
ए बेलुका जाने हो। यो मनहरी मार्केट सीताजीले चिनेको दाइ यो। उयो कस्तो मिठो हुन्छ है मरेम यो। यहाँ पाउँछु सोधौँ न,
भएर क्या
बाहिरै हो।
दिदी मलाई चाहिँ कस्तो छ कि है
पाएन त कपडा सेटवाला खोजेको त। छ्या नगर है त्यो।
मान्छेले माग्न
हामी नि यहीँ। लाग्यो भूत, भूत लागेर खत्तम। भूत लाग्यो भने पनि तर्सिन्छ क्या त, तर्सिएर चाहिँ डराएर चाहिँ सातो चाहिँ जान्छ क्या यसो।
मान्छे
अटोहरू मात्रै धेरै हो है अहिले त, सबै प्रायः जस्तो अटोमा जाने रहेछ। नदी खोला त सुकेछ त, छिया कि सानो बनाएको हो।
तिम्रो मम्मी भ्लगर भएछ कि छोरी
ल साथीहरू हामी त आएको खाजा खानलाई है। मोमो खाने होइन त हो भन्ने झर्दैन कि हो।
देखा त है
आइया हलिरह है साँच्ची नै है। ए यो चाहिँ हल्ले नि,
ल मान्छे मुहारमा बसेर मलाई
यो कुर्सी हल्ले ढाड पो दुख्दैछ हौ। काले बुढी चाउमिन कति खान मन लागिरहेको थियो आमामा।
होइन होइन टोपी पनि ल्याएन।
मोमो चाहिँ भन्दा नि चाउमिन खान मन लागिरहेको थियो। त्यो टोपी सोध्नु मन लाग्यो है साँच्ची त, टोपी बिर्सिरहेको छु म त। नानीलाई मेन चाहिएको भनेको टोपी हो कि। बाउचाहिँलाई बजारबाट टोपी ल्याइदिनु भन्यो भने मरे मान्दैन है, भ्याउँदैन भन्छ।
अनि कहाँ भेट्छ राति हुन्छ त एकैचोटि एकैचोटि राति हुन्छ त। अनि थाहा छैन कसरी माया बस्यो बेसरी भोक लागेर बिहोस हुन्छ।
भोक लागेर मुसा दौड्यो होला है मरियमको त बिचरा। छिटो लिएर आउन छिटो, बेहोस हुन लागिसक्यो। निजिक्क पारेर आएको छ दाँत नभए मान्छे।
तिमीलाई त तिम्रो खन्दन भएर नानी है कहाँ हिँड्ने है।
सात हजारको पनि आइसक्यो।
माइकल दाहरू आयो भने त जाने कि भन्नु।
अँ भनेको खोइ माइकल दाइ यतिखेर नि आउँदैन। के हो के हो, हामी आफ्नोसँग बोलेर नि उनीहरूसँग बोलेर।
टाउको तातेर के
ओहो भएन भने यहाँ कस्तो भोक लागेर मुसो दौडिसक्यो भनेर भन्न। काली काली
कति नौटङ्कीहरू 6 महिनाको बच्चा पनि छैन।
2 महिनाको बच्चा भन्छ है। गयो नि साझा बच्चा खाली गयो।
माइकल दाइ भने जानु नै कहिले आउने
उही हेर्न, उही त्यहाँ हेर्न कसरी हिँड्या, यता के यता यता हिँडे हेर्न मान्छे
के हिँडेको? ए यो मान्छे लजेमा पनि सुतेको थियो।
कस्तो सुत्या।
यो रोडमा सुतेर हिँड्ने मान्छे हो यो।
अनि यत्रो ज्याउको
लजेमा पनि सुतेको थियो कि।
बिस्तारै क्यामेरा पनि कस्तो खालको छ कि। अब हाम्रो पाली काली तिमी खाने होइन? खोइ झोल त अलि चित्तै बुझेन हौ, बोड्कोमा हालेर ल्यायो भए कति मजाले खानुहुन्थ्यो झोल।
लगेन त अब।
मम्मी फेरि आयो भने रातभरि सुत्दैन, बिरामी हुन्छ पो। है त माइकल त फेरि भोलि काममै जानुपर्छ होला, भोलि बिहानै आउने हामी। अलि आऊ है तपाईँ।
झोल चाहिँ ल्याइदिनु न अलिकति।
त भोलि तपाईँ आउने
ल
ल, अर्किन्छ त्यत्रो त।
तँलाई हेरेको कसरी
निकाले उयो त अर्किनु भने मलाई भन्नु न यत्रो
खान्छ के?
यत्रो दिनु हुँदैन कि
अबै खान्छ यसले।
काँचै पर्दैन
अचार पनि ल्याउने हो? अचार त पर्दैन होला। तँलाई चाहिन्छ अचार?
अलिकति
अलिकति चाहिन्छ अरे।
छिटो खाने। अहिले बाउ एक्लै छ त्यहाँ, पेट दुख्यो भन्दा। म त राति राति गाडीमा हिँड्न पनि डर लाग्छ।
के को डर? झोल थाल्यो
अप्पै के ल्याऊ है
अन्तिम हो र त, दुई प्लेट मात्रै हो अरे।
कहाँ मोमो च्याकोले
खाने भनेर
मैले त्यहाँ सही साफ गरेँ अनि मलाई खोज्यो भने पछि दायाँ बायाँ भनेर सही साफ गरेँ। के को सही साफ गरे हो त्यस्तो? हुन्छ त
हो।
पैसा पनि छैन पो
के गर्नलाई?
कसैसँग पैसा पनि छैन पो।
के गर्नलाई?
अब पछि के तल थलो औषधि सौषधि किन्नु पऱ्यो भने पेट दुख्यो भन्दा औषधि त्यस्तो अलिक कम हुनुपर्ने। के भयो? ए चियाकोले त्यस्तो यसलाई कसलाई थाहा पर्छ।
ओए के गर्छौ?
दुई प्लेट चाहिँ तपाईँको लागि र मेरो लागि भनेर राखिदिइहाल्छ क्या।
खाने भने हो।
छैन छोरी, तिमीले खानु हुँदैन यस्तो यस्तो चिजहरू, पाकेको छैन र दिन्छ नि छोरीलाई।
तल झोल खाला। कसलाई?
छिटो। मेरो पैसा दिनु।
जाउँ।
आखिर सबैजना काम त गर्न आउने होइन।
खायौँ खाजाहरू। खाइओरिकन हस्पिटल आइसक्यौ साथीहरू। खोइ त आइपुगेन छ त अहिलेसम्म।
केही लागेको झन्।
हेलो हेलो साथीहरू, गुड मर्निङ। आज पनि फेरि हजुरहरूलाई स्वागत छ घनश्याम निशा भ्लगमा आयो। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि मैले चाहिँ हिजो भ्लग इन गर्न बिर्सेको थिएँ कि साथीहरू, त्यसैले आज चाहिँ भ्लग इन गर्न आएको छु साथीहरू। अनि हिजो चाहिँ अनि हतार हतार बेलुका साँझ 7-8 बजिसकेको थियो नि त बजारबाट आउँदाखेरि, अनि हस्पिटलबाट फर्किँदाखेरि अनि दिदीबहिनीलाई अनि लास्टै साँझ भएको कारणले गर्दा मैले भिडियो चाहिँ इन गर्न पाएन कि साथीहरू। अनि हजुरहरूलाई हिजोको भिडियो चाहिँ अनि के कस्तो लाग्यो, हजुरहरूलाई भिडियो मन पऱ्यो चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियो चाहिँ अन्तिमसम्म फुल वाच गरेर गरिदिनु होला है त साथीहरू। अनि हिजो चाहिँ मेरो अनि हामी चाहिँ हस्पिटल चाहिँ के कारणले गएको भनेदेखि बुवा बिरामी हुनुहुन्थ्यो, त्यही भएर हस्पिटल पुगेको थियो कि साथीहरू। अनि आज चाहिँ अब आज पनि फेरि जानुपर्ने हुन्छ। अनि आज चाहिँ खानासाना बनाएर खानाहरू लिएर जानुपर्ने हुन्छ साथीहरू। अनि आजलाई चाहिँ भिडियो यति नै। अब आज हजुरहरूलाई भिडियो, हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, बेल आइकनलाई दबाउन चाहिँ नबिर्सिनु होला है त साथीहरू। सबैजनाले साथ सपोर्ट गरेर अगाडि बढौँ है हामीहरू सबैजना। म पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछु साथीहरू। ल त अनि आजलाई भिडियो यति नै, अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। Bye bye.